चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
स्वागत छ चन्द्र फिल्म्समा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ हालखबर?
सबै ठिकै छ।
कहाँ बस्नुहुन्छ तपाईँ?
म अहिले कलङ्कीमा।
कलङ्की तपाईँको घर हो या रुम के हो?
रुममा हो।
रुममा बस्नुहुन्छ। को को छ फ्यामिलीमा?
मम्मी, बाबा, म, हामी तिनजना मात्रै हो।
अहिले तपाईँले भर्खरै मात्र लिटिल क्रिएटिभ नेपालमा चाहिँ सेकेन्ड रनर अप जित्नु भएको छ होइन? कस्तो लागिरहेछ आफूलाई?
एकदमै खुसी लागिरहेछ।
सेकेन्ड रनर अप है?
हजुर।
तपाईँले यो मोडलिङ क्षेत्रमा लागिरहँदाखेरि होइन, आफ्नो पढाइलाई कसरी अगाडि लानुहुन्छ?
अब पढाइलाई पनि सँगसँगै अगाडि लगिरहेको छु अनि मोडलिङहरूलाई पनि एकदमै प्र्याक्टिस गर्दै गरिरहेको छु अहिलेसम्म।
कतिमा पढ्नुहुन्छ?
अहिले म 9मा।
भर्खर 9मा?
हजुर।
मान्छे हेर्दा त ठुलो देखिनुहुन्छ।
सबैजना त्यही भन्नुहुन्छ।
यति धेरै मोटाउनुको कारण के हो?
त्यो चाहिँ थाहा छैन।
धेरै खानुहुन्छ कि क्या हो?
होइन, धेरै त खाँदिनँ म।
सुखी जीवन भएर मोटाउनु भयो होला नि त।
होला, त्यस्तै हो।
हो? बाबा मम्मीको प्यारी हुनुहुन्छ होला?
हजुर, एक्लो छोरी हो, त्यसै प्यारी हुनु परिहाल्यो।
एक्लो छोरी हो तपाईँ?
हजुर।
दाजुभाइहरू कतिजना हुनुहुन्छ?
हुनुहुन्न, म एक्लै हो।
ए, जम्मा सिर्फ एउटा छोरी? त्यही भएर मोटाउनु भएको बाबा मम्मीको मायाले है?
हजुर।
तपाईँको पुर्ख्यौली घर चाहिँ कहाँ हो पहाडको?
धादिङ।
धादिङ हो?
हजुर।
ए, धादिङ घर, कलङ्कीमा बसाइ, 9मा पढ्नुहुन्छ अनि मोडलिङ क्षेत्रमा चाहिँ तपाईँको इन्ट्रेस्ट भर्खरै मात्रै पनि अब लिटिल क्रिएटिभ नेपालको चाहिँ सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ है। डान्स पनि गर्नुहुन्छ है तपाईँ?
हजुर।
कतिको गर्नुहुन्छ डान्स?
म स्कुलमा जति प्रोग्राम भयो म त्यतिहरूमा लिइरहेको हुन्छु डान्स चाहिँ।
स्कुलमा के पोजिसन आउँछ तपाईँको डान्स गर्दाखेरि होइन, फर्स्ट सेकेन्ड थर्ड अथवा अरू कुनै?
अब टाइटलहरू जित्छु कहिलेकाहीँ, अनि त्यस्तोमा हाम्रो फर्स्ट सेकेन्ड थर्ड हुँदैन, जस्ट ट्यालेन्ट राउन्ड मात्रै हुन्छ अनि टाइटलहरू दिनुहुन्छ।
अनि 9मा पढ्ने मान्छे है तपाईँ त अब 10 to 5 हुन्छ होला लगभग क्लास, अनि यो मोडलिङ सिक्ने, डान्स सिक्ने अनि तपाईँ यसरी भाग लिने टाइम चाहिँ कसरी छुट्याउनुहुन्छ?
म एकदमै टाइम म्यानेज गरेर नै गर्ने गर्छु। हजुर।
घरबाट कतिको सपोर्ट छ बाबा मम्मीको?
एकदमै सपोर्ट छ।
के बनाउँछु भन्नुहुन्छ बाबाले मम्मीले?
अब तिमीलाई जे बन्न मन लाग्छ पहिला त्यसलाई धेरै फोकस गर भन्नुहुन्छ, पढाइलाई पनि साथसाथै तिमीले गर्नुपर्छ भन्नुहुन्छ।
तपाईँको मेन इन्ट्रेस्ट चाहिँ के हो?
अब फर्स्ट अफ अल पढाइ नै हो मेरो इन्ट्रेस्ट, अनि त्यसपछि अब मोडलिङ, डान्सिङ त्यस्तै हो।
गीत गाउन आउँछ कि आउँदैन?
गीत गाउन आउँछ तर अलि उ लाग्छ।
जस तपाईँको आफ्नो फेभरेट जे छ त्यसलाई फोकस गर्नुभएको छ र त्यही गर्नुहुन्छ, डान्स, मोडलिङ है। अनि मोडलिङ पनि कहीँ लिनु भएको छ या केही छ कि छैन?
त्यही अस्ति प्रोग्राममा मात्रै लिएको हो।
डान्स पनि लिनु भएको छैन, मोडलिङ लिनु भएको छैन, क्लासहरू जस लिने सोचाइमा हुनुहुन्छ हुन्न?
लिने सोचाइमा चाहिँ छु।
के गर्नुपर्छ जस्तो लाग्छ? जस्तै एउटा नयाँ मान्छे होइन मोडलिङ क्षेत्रमा लाग्दाखेरि, तपाईँको अब डान्समा लाग्दाखेरि होइन सिक्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
पहिला चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ, तर आफूले सकिसकेपछि चाहिँ अलि उ हुन्छ।
के सकेपछि?
अब आफूले जुन त्यो क्यारेक्टरहरू गर्न सकेपछि, जुन हामीले अब आफूले उ हुन्छ नि हिँड्नेहरू, त्यस्तो मोडलिङमा एकदमै त्यो सिकाउने त्यो आफूले गर्न सकेपछि चाहिँ अनि अलि हुन्छ।
तपाईँ यति राम्री हुनुको कारण के हो?
अब खै के हो,
मन पराउनेहरू धेरै होला है?
त्यस्तो छ तर स्कुलहरूमा छ।
स्कुलमा छ? कतिको अफर आउँछ?
अफर त धेरै आइरहेको हुन्छ।
अहिलेसम्म कतिवटा आयो ठ्याक्कै भन्न सकिन्छ?
ठ्याक्क भन्न सकिँदैन, किनकि अब जति क्लासको पनि आइरहेको हुन्छ होइन, अनि त्यही भएर त्यस्तो काउन्ट गरेर बस्ने बानी चाहिँ छैन।
यस पछि लाग्नेहरूको ओइरो छ।
हजुर।
किन पछि आएको होला?
खोइ अब त्यो
तपाईँको जस्तै ब्युटिनेसले गर्दा कि तपाईँको अब आफ्नो कलाले गर्दा कि केले चाहिँ पछ्याएको हो जस्तो लाग्छ?
मेरो कलाले जस्तै हो लाग्छ। अब हिजो पनि हाम्रो हाउस क्याप्टेन चुज थियो अनि म स्पोर्ट क्याप्टेनको लागि गएको थिएँ, सबैजनाले मलाई भोट गरेर मलाई जिताउनु भएको थियो होइन, त्यसमा पनि मलाई एकदमै खुसी लागिरहेको थियो। सबैजनाले मलाई मन पराएर सपोर्ट गरिदिनु भयो, त्यसैले।
बोयफ्रेन्ड चाहिँ छ कि छैन?
छैन।
किन नबनाउनु भयो? अहिले त स्कुलमा त 7 क्लास, 6 क्लास, 8 क्लासमै हुन्छ भन्ने छ है, हुन्छ भने यो वास्तविकता पनि हो। तपाईँ चाहिँ नबनाउनुको कारण के हो?
पहिला थियो अनि फेरि मैले पछि ब्रेकअप गरिदिएँ। हजुर।
बाबा मम्मीले थाहा पाउनुहुन्छ है फेरि?
मम्मीलाई थाहा छ, बाबालाई चाहिँ थाहा छैन।
तपाईँ आफैले ब्रेकअप दिनुभएको?
हजुर। त्यो चाहिँ अब मेरो होइन, मेरो पढाइहरू एकदमै ह्याम्पर हुँदै गयो अनि त्यही भएर मैले ब्रेकअप दिएको हो।
किन त्यस्तै धोका दिन पाइन्छ त अरूलाई? तपाईँको सोचाइमा जे होस् फर्स्ट अफ अल चाहिँ मेरो पढाइ हो, पढाइलाई चाहिँ मैले कम्प्लिट गर्नुपर्छ, त्यसपछि त्यो भनेको कुराहरू चाहिँ पछि हो भन्ने सोचाइ आयो हो।
पढाइलाई हजुर, त्यसपछि हजुर।
अनि अहिले त फेरि यो तपाईँले जुन टाइटल जित्नु भएको छ सेकेन्ड रनर अप है, त्यो जितिसकेपछि त फेरि अफर आयो होला नि त टन्नै,
हजुर, त्यस्तो सबैजना आएको थियो, हाम्रै क्लासबाट आएको थियो होइन, अरूहरू पनि आउन त आएको थियो, तर मलाई त्यस्तो इन्ट्रेस्ट लागेन कि त्यो कुरामा। हजुर।
अरूको मन दुखाउनु भएन नि त, किन नि?
अब खै अब उनीहरू त्यसरी आउँछ, खास त्यस्तो गर्न पनि हुँदैन, तर मैले भन्छु कि I am not suitable with you भनिदिन्छु डाइरेक्ट। हजुर।
किन नि सुइटेबल नहुनुको कारण?
अब किनकि अब मलाई अहिले मेरो धेरै पढाइमा इन्ट्रेस्ट छ अनि मलाई जे कुरा गर्न मन लागिरहेछ म त्यसमा मात्रै धेरै फोकस दिइरहेको छु, अनि त्यही भएर लभमा म अहिले इन्ट्रेस्ट छैन।
जे होस् यो रमाइलो थियो है।
हजुर।
अनि अहिले यसरी तपाईँ चाहिँ स्कुल पढिरहँदाखेरि होइन, मोडलिङ क्षेत्रमा लागिरहँदाखेरि, डान्स गरिरहँदाखेरि तपाईँलाई अहिले कुनै अफर आयो भने, जस्तै म्युजिक भिडियोमा अफर आयो भने, कुनै राम्रो मुभीहरूतिर अथवा कुनै पनि अफर आयो भने तपाईँलाई होइन के गर्नुहुन्छ? टाइम दिन सक्नुहुन्छ या हुन्न?
टाइम त दिन सक्छु। अब हाम्रो यही लिटल क्रिएटिभ नेपालबाट पनि फिल्मको लागि अब हामीलाई अफर आउँछ, पहिला विनरको हुन्छ, त्यसपछि फर्स्ट रनर अप, त्यस्तो त्यस्तोबाट हुन्छ।
क्रिएटिभ नेपालबाट पनि बन्दैछ?
हजुर, त्यहाँबाट पनि बोलाउँछु भन्नुभएको छ फिल्मको लागि।
कस्तो ठुलो फिल्म कि या सर्ट मुभी अथवा के हो?
ठुलो फिल्म हुन्छ।
तपाईँलाई शुभकामना छ। तपाईँको यो मोडलिङ क्षेत्रमा, फिल्म क्षेत्रमा प्रवेश गर्ने जुन सोचाइ छ, प्रवेश गर्दै हुनुहुन्छ है, तपाईँ राम्री पनि हुनुहुन्छ। अन्तिम लक्ष्य त हिरोनी बन्ने होला कि के हो?
हजुर हो।
हिरोनी बन्ने? हिरोनी बन्नको लागि के के गुण चाहिन्छ जस्तो लाग्छ?
अब एकदमै आफूले सबै कुरामा राम्रो गर्दै जानु पर्यो अनि आफूले सबै थोक चाहेर अनि त्यो एकदम राम्रो धेरै के अरे राम्रो राम्रो कुराहरू त्यस्तो त्यस्तो सिकेर हुनसक्छ।
त्यसको मतलब
त्यसको मतलब अब आफ्नो राम्रो बानी व्यवहार त्यस्तो हुन्छ नि, अब त्यस्तोबाट नै गर्न सकिन्छ क्या हामीले यो।
तपाईँलाई हिरोनी बन्नको लागि होइन, तपाईँ राम्री हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, राम्री चाहिन्छ होइन, हाइटी पनि हुनुहुन्छ, सबै कुरो ठिक छ। तर त्यो बाहेक त जस्तै कलाको लागि, जस्तै तपाईँको अभिनय, तपाईँको डान्स होइन देखि लिएर के के चाहिन्छ जस्तो लाग्छ?
अब हामीलाई त्यसमा त सबै थोक चाहिन्छ होइन, डान्सको लागि पनि अब हामीले गर्नु नै पर्छ, यसको लागि गीतहरू पनि सबै त्यस्तो गर्नुपर्छ हामीले, त्यस्तो लाग्छ मलाई चाहिँ।
डान्समा पर्फेक्ट हुनुपऱ्यो, एक्टिङमा पर्फेक्ट हुनुपऱ्यो होइन, अनि हरेक कुरोमा फिट एन्ड फाइन भएपछि चाहिँ एउटा बन्ने त्यो आधार हुन्छ है। कस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ अब हामीले हजुर जसरी पनि पुरा गर्नुपर्छ, किनकि अब मैले पहिला यो मोडलिङ मेरो सानैदेखि सोच थियो यो होइन, तर अहिले ठुलो आएपछि, ठुलो भइसकेपछि चाहिँ मलाई अब मोडलिङमा पनि जान्छु अनि पछि यस्तो ऊ भयो भने म स्टाफ नर्सको लागि पनि प्र्याक्टिस गर्छु भन्ने छ।
जसरी पनि पुरा गर्छु भन्नु न होइन। ल ठिकै छ। तपाईँलाई मोडलिङ क्षेत्रमा लागिरहँदाखेरि तपाईँको मनपर्ने 5जना लेडिज मोडल भन्नुपर्दा को को भन्नुहुन्छ तपाईँ?
लेडिज मोडलबाट वर्षा राउत, आँचल शर्मा अनि रिना श्रेष्ठ, अनि त्यसखेरि अब म्युजिक भिडियोहरू बनाउनेबाट चाहिँ मलाई ऊ मनपर्छ के अरे विष्णु माझी हुनुभयो होइन, अस्ति हाम्रो प्रोग्राममा पनि आउनुभएको थियो, अनि अर्को चाहिँ अब आँचल शर्मा, यति पाँचजना मनपर्छ।
विष्णु माझी त गायिका हो नि त।
हजुर गायिका हो, तर उहाँको मलाई सबै त्यो उहरू मनपर्छ कि उहाँले गाएको होइन, उहाँको रियाक्ट सबै मनपर्छ।
अनि जेन्ट्समा चाहिँ को मनपर्छ? 5जना भन्नुपर्दा को भन्नुहुन्छ?
जेन्ट्सबाट पल्सा, अनमोल केसी, भुवन केसी, अनि त्यसखेरि भुवन श्रेष्ठ भन्ने हुनुहुन्छ, अनि उहाँ, अनि त्यसखेरि अर्को एकजना भन्नुपर्दाखेरि चाहिँ प्रदीप खड्का।
यति मध्येमा पनि फेभरेट चाहिँ को हो केटामा?
पल्सा।
पल्साले तपाईँलाई आएर I love you भन्यो भने के भन्नुहुन्छ?
अब त्यतिखेरै थाहा हुन्छ, तर
पल्साले I love you भन्यो भने त सेम टु you भन्नुहुन्छ होला है?
भन्दिनँ म, किनकि जस्ट म फ्यान मात्रै हो नि त।
किन? जस फ्यानको रूपमा चाहिँ उसलाई मन पराउनु भएको छ।
हजुर।
हर्टली उहाँले मन पराएर तपाईँलाई म बिहे गर्छु, तिमीलाई म बिहे गर्छु, तिमीलाई एकदम तिम्रो हरेक कुरो मन पऱ्यो भन्यो भने चाहिँ के भन्नुहुन्छ?
त्यस्तो कुरामा अब म भन्न सक्दिनँ है त्यतिखेर अब के हुन्छ, तर म बे गर्छु त्यस्तो चाहिँ भन्दिनँ म,
अनि उहाँ त एउटा चलेको एकदम मोडल हुनुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ होइन, जसले पनि अब मन पराउनु हुन्छ है, धेरै फ्यानहरू छ। अनि उहाँले बिहे गर्छु भन्यो भने पनि गर्नुहुन्न र?
गर्दिनँ।
गर्नुहुन्छ, तर अहिले चाहिँ गर्दिनँ भन्नुभयो।
किनकि अब उसको बिहे आँचल शर्मासँग हुन लागेको छ नि त अहिले।
कसरी थाहा भयो?
किनकि अब म उहाँको जुन पनि त्यो भिडियोहरू इन्टरभ्यूहरू सुनिरहन्छु नि त, त्यही भएर।
ए, हल्ला पनि हुनसक्छ नि त।
होइन, तर त्यो हुन्छ होला त्यस्तो लाग्छ मलाई, हुन्छ जस्तो।
हिरोहरू चाहिँ को मनपर्छ तपाईँलाई 5 जना भन्नुपर्दाखेरि?
फिल्म खेल्नेहरू, फिल्म खेल्नेमा अनमोल केसी एकदम राम्रो खेल्छ उसले। अनि त्यसखेरि अब पहिला पहिलाको भन्दाखेरि भुवन केसी भए, अहिले आएको भयो भुवन केसी नयाँ। अनि त्यसखेरि अब रिना श्रेष्ठ, उहाँले पनि राम्रो गर्नुभएको छ।
हिरोनीमा?
हिरोनीमा आँचल शर्मा नै हो, अरू त्यस्तो लाग्दैन मलाई। वर्षा राउतहरू हुनुहुन्छ तर उहाँहरू एकदम छुट्टै रूपमा हुनुहुन्छ, तर आँचल शर्मा चाहिँ एकदम बेस्ट हो। हजुर, किनकि अब पल्सासँग एकदम मिलिरहनुहुन्छ उहाँ पनि होइन, अनि एकदम राम्रो एक्टिभिटिजहरू सबै त्यो गर्नुहुन्छ।
तपाईँलाई एक्टिङ गर्नुहोस् भन्यो भने गर्न सक्नुहुन्छ अहिले?
अहिले चाहिँ सक्दैन।
ट्राई गरौँ न त एउटा।
नै।
हँ, किन नि, लाज लाग्यो?
अहिले होइन, अहिले होइन, पछि गर्छु।
अहिले गर्दा चाहिँ के भयो त नि?
अहिले होइन, नै।
दर्शकहरूले उहाँ हेर्नु खोज्नु भएको छ नि त।
होइन, म पछि गर्छु।
त्यसो अहिले प्रिपेरेसन पनि छैन है।
अहिलेलाई चाहिँ सरी।
अहिलेलाई सरी भन्नु पाएन नि त।
होइन, प्रिपेरेसन पनि गरेको छैन मैले, अहिले राम्ररी उ गरेको छैन नि त, त्यही भएर।
अनि तपाईँलाई चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
चन्द्र फिल्म्स हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई अब मेरो एम छ पछि मोडल बन्ने होइन। अब त्यो एम मैले पुरा गर्न सकेँ भने मेरो मम्मी ड्याडीको पनि चाहना छ मैले सोचेको इच्छाहरू पुरा होस् भनेर। उहाँहरूले मलाई सबै कुरामा अहिले इन्ट्रेस्ट दिइरहनु भएको छ धेरै। अब मैले अहिले चाहिँ पढाइभन्दा पनि धेरै अब यस्तो बाहिरी फोकस गरिरहेको छु, तर अब मैले स्टडीलाई पनि फोकस गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अनि लास्टमा के भन्नुहुन्छ?
लास्ट
माया गरिदिनुहोस् होइन, तपाईँको प्रस्तुतिहरू अब बिस्तारै आउँदैछ, हेरेर मन पराइदिनु भन्न चाहनुहुन्छ, के गर्नुहुन्छ?
हजुर, त्यही भन्न चाहन्छु। मेरो अब आउने हुन्छ नि फिल्महरू सबै म्युजिक भिडियोहरू, त्यसलाई मन पराइदिनुहोस्, लाइक गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हस् त, टाइम दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद, thank you हजुरलाई पनि।